तपाईँलाई पनि एउटा कमसेकम खुसी होस्, खुसी भएर काम गरोस् भन्ने एउटा इन्भाइरोमेन्ट दिनुको लागि यसरी तपाईँहरूको हामीले पुरा ख्याल राखेका छौँ। कतिपल्ट हामीले सर्भिस क्याडर रिभ्यू गऱ्यौँ, कतिपल्ट प्रमोसन भयो, त्यो तपाईँहरू सबलाई थाहा छ। भने अब तपाईँहरूले यी कुराहरूलाई ध्यानमा राखेर टेकन फर ग्रान्टेड भन्छ नि, यस्तै चाहिँ हुने भन्ने कुरा नसोचेर अब यत्रो धेरै गभर्मेन्टबाट, सिक्किमबाट, सिक्किमको हामी के अरे बजेटबाट, सिक्किमबाट यति हामीले फाइदा पायौँ र 1300 करोड रुपियाँ पैसा बजेट, 1300 करोड बजेट चाहिँ सेलेरीमा मात्रै लाग्छ, गभर्मेन्ट इम्प्लोइजमा मात्रै त्यत्रो खर्च हुँदैछ भने अब ल यसको इन रिटर्न हामी पनि अलिक उत्साहित भएर काम गरौँ। ल हामी जस्तै सिक्किमको अरू जनता जो 6 लाख जनता छन्, 7 लाख जनता छन्, त्यसले पनि हामी जस्तै केही पाओस्, सिक्किम उन्नति होस् भन्ने एउटा तपाईँकोमा पनि सेन्स अफ बिलोङ्गिङ आओस्, तपाईँकोमा त्यो एउटा भावना जागोस् र तपाईँहरू अझै खुसी भएर सन्तुष्ट भएर सिक्किमको सेवामा तपाईँहरू पनि काम गरोस्। हामीलाई पनि अन्याय भएको छैन, हामीलाई पनि ठिकै छ, ल काम गरौँ भन्ने तपाईँको मनमा आओस् भनेर यसरी हामीले तपाईँको पुरा पुरा ख्याल गरेर यसरी काम गरेका छौँ। भने अब तपाईँहरूले सिक्किमको लागि योगदान दिनुपर्छ र तपाईँहरूले चलाएको विभाग, चलाएको डिपार्टमेन्टबाट चाहिँ सिक्किमे जनताले के पाउँदैछ, नाफा पाउँदैछ कि नोक्सान पाउँदैछ कि, सिक्किमे जनतालाई दुःख हुँदैछ कि सिक्किमे जनतालाई सुख हुँदैछ कि, सिक्किमे जनतालाई हेरेसमेन्ट हुँदैछ कि, सिक्किमे जनतालाई जस्टिस हुँदैछ कि, हौ त्योमाथि केही कमीहरू छ यहाँ मैले पाएको छु, त्यसमाथि तपाईँहरूसँग अगाडि खुलेर खुल्लामा राख्न चाहन्छु। र यी जम्मै कुराहरू चाहिँ अब हाम्रो तर्फबाट चाहिँ सुधार्ने काम गर्नुपर्छ। मेरो लागि होइन, सिक्किमको लागि, सिक्किमे जनताको इन्ट्रेस्टमा हामीले सुधार्नुपर्छ। अब यहाँ एडमिनिस्ट्रेसनमा धेरै कमीहरू छ, जस्तै गरी हाम्रो सबभन्दा कमी के छ, पुवर मोनिटरिङ सिस्टम, एकदमै एकदमै हाम्रो कमी छ, तपाईँको एकदमै कमी छ। त्यस कारणले मोनिटरिङ सिस्टम ठिक नभएकोले गर्दाखेरि, हामीले ठिकसँग रेस्पोन्सिबिलिटी नलिएकोले गर्दाखेरि चाहिँ हाम्रो पुवर क्वालिटी अफ एक्जिक्युसन, एउटा त काम राम्रो खालको क्वालिटीको भएको छैन जति सिक्किममा काम हुँदैछ स्किमहरू, अनि कुनै काम पनि टाइममा कम्प्लिट भएको छैन, कम्प्लिट मतलब कम्प्लिट भएको छैन, कुनै काम पनि टाइममा, सेड्युल टाइममा कम्प्लिट भएको छैन एक, र जम्मै काम चाहिँ ढिलो काम भएको छ। त्यसो हुँदाखेरि यसमा चाहिँ दुनियाँभरको तपाईँको रेट चाहिँ इन्क्रिज भएर गएको छ हरेक साल। त्यसको तपाईँको अब के अरे प्राइस हाइक हुन्छ, लेबर रेट हाइक बढ्छ। त्यसो हुँदाखेरि चाहिँ सबै कुरा चाहिँ हाम्रो बेसी खर्च भएर जाँदैछ र यो सबै यो ढिला सुस्ती छ। त्यस कारणले जम्मै हेड अफ the department हुनुहुन्छ, जम्मै टप अफिसर अन्डर सेक्रेटरीदेखि लिएर यहाँ जति बिडिओदेखि अन्डर सेक्रेटरी जति आउनु भएको छ, तपाईँहरूदेखि लिएर चाहिँ क्याबिनेट सेक्रेटरीसम्मले अथवा सिएस साहबसम्मले यो कुरा मनमा राख्नुपर्छ कि जम्मै काम चाहिँ अब चाहिँ मोनिटरिङ ठिक हुनुपर्छ र क्वालिटी ठिक हुनुपर्छ, टाइममा जम्मै काम सकिनुपर्छ र एडिसनल स्याङ्सन गर्नु, एडिसनल फन्डको कुराहरू गर्नु भएन। र यो चाहिँ तपाईँलाई एउटा आह्वान गर्नु एक नम्बर। दुई नम्बर, तपाईँको release of payment even for the works which are not completed on ground. तपाईँको कति कुराहरू चाहिँ ऱ्यान्डमली तपाईँको पेमेन्टहरू भइरहेको छ र यसमाथि पुरा ध्यान दिनुपर्छ। हामीले पक्का काम भएको हेरेर मात्रै हामीले चाहिँ पेमेन्ट गर्नुपर्छ। यो तपाईँलाई म आह्वान गर्न चाहन्छु। अनि फाइनल बिल दिँदाखेरि अबदेखि उता चाहिँ एउटा नयाँ पोलिसी एडप्ट गर्नुपर्छ कुनै पनि स्किमको, कि त्यहाँ चाहिँ पञ्चायतको रिकमेन्डेसन चाहिन्छ, कम्प्लिसन रिपोर्ट एउटा एक। दुई नम्बर चाहिँ कम्प्लिट भएपछि भएको नभएको फोटोग्राफी गर्नुपर्छ, फाइलमा रेकर्ड गर्नुपर्छ, भर्सक अडियो भिडियो दुइटै तपाईँको रेकर्ड गर्नु जरुरी छ। समय बहुत खराब छ है, त्यस कारणले अबदेखि उता चाहिँ तपाईँको सबको एउटा एउटा तपाईँको काम कम्प्लिसन भएपछि एउटा सिडी बनाएर राख्नुपर्छ, तपाईँको यो गर्नुपर्छ। एउटा त स्टिल क्यामेराले खिच्ने, अर्को भिडियो क्यामेराले खिचेर तपाईँको यसलाई चाहिँ रेकर्ड गरेर फाइनल बिल गरेपछि राख्नुपर्छ। यो प्रत्येक स्किममा यो तपाईँहरूले आज एक एडप्ट गर्नुपर्छ, यो पोलिसी यसलाई लिनुपर्छ अनि तुरन्तै लागू गर्नुपर्छ। अर्को चाहिँ डेलिभरी सिस्टम, यो डेलिभरी सिस्टम जो छ यो राम्रो छैन। हाम्रो अफिसको जम्मैतिर यसमाथि बहुत तपाईँहरूले डेलिभरी सिस्टमलाई चाहिँ इम्प्रुभ गर्नुपर्छ र तपाईँ सबले म गर्न चाहन्छु। अर्को चाहिँ तपाईँहरू जम्मै अफिसरहरू जति साहबहरू हुनुहुन्छ, आज म डाइरेक्ट अन्डर सेक्रेटरीसँग कुरा गर्दैछु सिएसदेखि। हाम्रो चाहिँ कम्युनिकेसन, तपाईँको मोटिभेसन, पर्सनल टच केही छैन हाम्रो अफिसमा। यो सबभन्दा कमजोरी छ। सिएससँग रात दिन मेरो दिनमा 2-3 खेप भेट हुन्छ, एडिसनल सिएस अरू सेक्रेटरीसँग तपाईँको डेली भेट हुन्छ होइन। भने चाहिँ सिएस साहबले हिजो अस्ति मात्रै मिटिङ गर्नुभएको छ। सेक्रेटरीले तुरुन्तै आफ्नो सेक्रेटरीमा मिटिङ गर्नुपर्छ। जोइन्टदेखि माथि हुन्छ कति लिएर कुरा गरिहाल्यो। जोइन्टले तुरुन्त त्यसको बादमा गएर मिटिङ गर्ने, तपाईँ अन्डर सेक्रेटरीदेखि लिएर डेप्युटीसँग गर्ने। त्यहाँदेखि तुरुन्तै फेरि अन्डर सेक्रेटरीले चाहिँ ओएसहरू भेला गरेर मिटिङ गर्ने। ओएसले तुरुन्तै त्यहाँदेखि आफ्नो डिपार्टमा आफ्नो सेक्सनमा एलडिसीसम्म भेला गरेर चाहिँ मिटिङ गरिहाल्नु पऱ्यो अनि मोटिभेट गर्नु पऱ्यो। आजको यो 21st century हो, यो चाहिँ यहाँ कसैले कसैले यो चाहिँ 21st century, यो चाहिँ तपाईँको knowledge society, age of information, सब इम्पावर छ, जम्मै जान्दछ। अहिले तपाईँको कन्स्टेबलहरू एमए गरेको पोस्ट ग्रेजुएट छ, फरेस्ट गार्ड तपाईँको पोस्ट ग्रेजुएट छ, तपाईँको एलडिसीहरू अहिले ल ग्रेजुएट छ, कोही सबै जान्ने छ। त्यस कारण अहिले चाहिँ धम्की दिएर चाहिँ पहिला जस्तो तर्साउँदा हुँदैन। 20 वर्ष 50 वर्ष पहिला जस्तो जुत्ता मिलाउँदा हुँदैन, पान किन्नु जा भन्दा जाँदैन। त्यस कारणले अहिलेको जमाना भने के हो, सबलाई समान इज्जत दिनुपर्छ, समान इज्जत, इक्वली रेस्पेक्ट गर्नुपर्छ बराबरी, अनि मोटिभेट गर्नुपर्छ, पर्सनल टच राखेर काम गर्नुपर्छ, मोटिभेट गर्नुपर्छ। अब यो कमी छ र तपाईँहरूले अब थाल्नु पर्यो, तुरुन्तै हाम्रो सिक्किमको एडमिनिस्ट्रेसन यो लागू गर्नुपर्छ, मोटिभेट गर्ने। अनि अर्को चाहिँ रेस्पोन्सिबिलिटी फिक्स गर्नुपर्छ। भन्ने हाम्रो बराबरी है, हामी बराबरी हो, गभर्मेन्ट इम्प्लोइज, सरकारको सिन्दुर परेको, हामी बराबरी गभर्मेन्ट अफिसर इम्प्लोइज, बराबरी जिम्मेवारी छ। तर म चाहिँ सेक्रेटरी भएर डिपार्टको जिम्मेवारी, त्यहाँदेखि डिप्टीलाई बोलाएर भने तपाईँ एउटा सेक्सनको जिम्मेवारी, अन्डर सेक्रेटरीलाई भने तिम्रो अर्को सेक्सनको जिम्मेवारी, त्यहाँदेखि ओएसलाई बोलाएर भने तिमी सेक्सन अफिसर, अफिस सुपरिन्टेन्डेन्ट, तिमी अफिस सुपरिन्टेन्डेन्टलाई भने तिमीलाई चाहिँ आफ्नो आफ्नो पर्टिकुलर कामहरू चाहिँ तिमीहरूलाई दिएको छ, त्यो तिम्रो जिम्मेवारी। पिउनलाई बोलाएर भने पिउनलाई भने फाइल ढिलो बोकेर एउटा टेबलदेखि अर्को टेबलमा ढिलो फाइल सर्यो भने तिम्रो जिम्मेवारी। एडिसीले कुनै फाइल चाहिँ पुटअप गर्नु ढिलो गर्यो भने तिम्रो जिम्मेवारी, तिमी you're the answerable. Account क्लर्कलाई भनिदियो चेक काट्दाखेरि ढिलो भयो तिम्रो जिम्मेवारी, चेक सही गर्नु ढिलो भयो एओको जिम्मेवारी। सक्यो, म जान्दिनँ है। अनि त्यो जिम्मेवारीमा, त्यो रेस्पोन्सिबिलिटीमा चाहिँ तिमीले चाहिँ गडबड गर्यो भनेदेखि चाहिँ म एक्सन लिन्छु, हुँदैन। टाइम फिक्स गर्नु पर्यो। हौ त्यो प्रकारले तपाईँले जब मोटिभेट गर्नुहुन्छ कति राम्रो हुन्छ। अनि तपाईँले भन्ने पिउनलाई पनि तिमीले चाहिँ फाइल चाहिँ 1 घन्टा ढिलो चाहिँ एउटा टेबलको अर्को टेबलमा सार्यो भनेदेखि चाहिँ त्यो फाइल चाहिँ 15 टेबल घुम्दाखेरि त 15 घन्टा ढिलो हुन्छ। अनि एउटा फाइल चाहिँ 15 घन्टा ढिलो हुनु भनेको चाहिँ एउटा विकास सिक्किम चाहिँ 15 घन्टा तिम्रो कारणले ढिलो भयो, सिक्किम पछि पर्यो। त्यस्तो खालको अपराध नगर तिमी। तिमी जस्तो चाहिँ सिक्किम जम्मै पिउन भयो भने त सिक्किम त तपाईँको 100 वर्षपछि हुन्छ एकै साल। यसो गर्नु हुँदैन, सिक्किम बिग्रिन्छ। एक एकजनाको गलत कन्ट्रिब्युसनले, गलत कामले गर्दाखेरि सिक्किमलाई नोक्सान हुन्छ भने एक एकजनाको राम्रो योगदानले, राम्रो कन्ट्रिब्युसनले चाहिँ सिक्किम राम्रो हुन्छ। र त्यसको लागि चाहिँ तिमीले तलब पाउँछौ, तिमी नोकरीमा छौ, म तलब पाउँछु त्यसको लागि। त्यस कारणले हाम्रो चाहिँ सबको समान जिम्मेवारी छ।
यो मेरो काम होइन, यो सरकारको काम हो। सरकार भनेको को के हो? सरकार भनेको जनताको शक्ति हो। अनि सरकारको मालिक को? जनता हो। सिक्किमको मालिक को? जनता हो। र त्यो जनताले नोक्सान, आखिरमा चाहिँ त्यो जनतालाई सफर गर्छ, आखिरमा सिक्किमले सफर गर्छ। त्यस कारणले चाहिँ हेर पिउन भाइ, यसो गर्नु, तिमीले चाहिँ फाइल ढिलो गऱ्यो भने चाहिँ म तिमीलाई ठिक पार्छु भनेर त्यसरी तपाईँले मोटिभेट गर्नु पर्यो। पर्सनल टच राखेर काम गर्ने एक, प्रत्येकलाई क्लर्क होस् कि तपाईँको ओएस होस् कि सबलाई त्यसरी तपाईँले भन्न थालेपछि कति राम्रो हुन्छ, उसले काम गर्न थाल्छ। त्यसरी तपाईँले मोटिभेट गर्नु पर्यो। अनि तपाईँहरूले कर्मचारीलाई, आफूभन्दा सानो कर्मचारीहरूलाई तपाईँहरूले पर्सनल टच राखेर काम गर्नु पर्यो, राम्रो काम गर्न स्याबासी दिनु पर्यो, दुःख परेको बेलामा, तकलिफ भएको बेलामा त्यसलाई सहयोग गर्नु पर्यो। तपाईँबाट मात्रै सहयोग हुनु सक्दैन भने सरकारमा रिकमेन्ड गर्नु पर्यो, सेक्रेटरीलाई रिकमेन्ड गर्नु पर्यो, चिफ मिनिस्टरकोमा आएर नै मात्रै उसको काम हुन्छ, मेरोमा ल्याउनु पर्यो। अनि त्यसो गर्नु थालेपछि तपाईँ त अन्डर सेक्रेटरी छ भने त भन्छ, अबै हाम्रो बुढिया त देवी छ है, हाम्रो बुढो त देउतै छ है। हुन त तरुनी होला नि त, बिहा नभएको भन्छ बुढी भन्छ, बुढिया भन्छ, लेडी अफसरलाई भन्छ बुढिया हो। अनि मरदलाई भन्छ बिहा नभएकोलाई बुढो भन्छ, या त साप भन्छ क्या। अनि हौ त्यसरी तपाईँहरूले चाहिँ रेस्पेक्ट कमाउनुपर्छ। अनि पो त्यो सानोले तपाईँलाई रेस्पेक्ट गर्छ, तपाईँलाई अनि सानोले रेस्पेक्ट गर्छ। अनि सानोलाई त्यसरी तपाईँले पनि काममा लाउनुपर्छ, डाइरेक्सन दिनुपर्छ, मोटिभेट गर्नुपर्छ। अनि इज्जत भनेको चाहिँ कमाउनुपर्छ, खोज्नु हुँदैन। इज्जत खोज्दा पाउँदैन है, माग्दा पाउँदैन, कमाउनुपर्छ। त्यसरी तपाईँ जम्मै अफसरहरूले त्यसरी सबले इज्जत गर्नु लायकको तपाईँहरू हुनु पर्यो। र त्यो चाहिँ तपाईँलाई म आह्वान गर्न चाहन्छु। त्यसरी तपाईँलाई मेरो बिन्ती छ। अर्को चाहिँ तपाईँले जम्मै त्यो कर्मचारीले भन्नु पर्यो, जम्मै अब यहाँ आज भन्दैछु, आजदेखि उता चाहिँ जनतालाई तपाईँले राम्रो प्रकारले डिल गर्नु पर्यो, राम्रो बोलिदिनु पर्यो जनतालाई। त्यसको जति समस्या छ जम्मै गर्नु सकिँदैन, म पनि सक्दिनँ, तर राम्रो बोलिदिनु पर्यो, राम्रो डिलिङ राम्रो हुनु पर्यो, अनि हुने काम तुरुन्तै गर्नु पर्यो। हौ त्यो कमी अहिले पब्लिकको सबभन्दा ज्यादा पब्लिकमा चाहिँ गभर्मेन्ट इम्प्लोइज, अफिसर अथवा गभर्मेन्टको नेगेटिभ इमेज भएर जाँदैछ। एउटा के भन्छन् अहिले जनताले, अफिसमा कर्मचारी भेटिँदैन, एक अफिसर भेटिँदैन, अनि भेटियो भयो भने काम हुँदैन, अनि कुनै स्किमहरू कुनै डिमान्ड लिएर आए यसो भन्छन् कति अफसरहरूले, तेरो सरकारले मागिले पैसा, फन्ड छैन मागेले गरिदिन्छु पनि भन्छन् अरे ठाउँ ठाउँमा। हौ त्यसो भन्नु हुँदैन। यो सरकार चाहिँ तपाईँको, यो सरकार भनेको चाहिँ सिक्किमको जनताको, अफसरको पनि सरकार हो। म सबैभन्दा बेसी अफिसर कर्मचारीलाई चाहिँ फाइदा र सम्मान गर्ने, सबभन्दा बेसी फेसिलिटी दिने, सबभन्दा बेसी तलब बढाउने सरकार चाहिँ तपाईँहरूको यही सरकार। सबभन्दा अहिलेको सिक्किम हिस्ट्रीमा यस्तो कहिले भएको थिएन भने तपाईँहरू त यो सरकार त त्यसरी हेऱ्यो भनेदेखि त सबभन्दा बेसी कर्मचारीको सरकार, कर्मचारीको त पियावा सरकार पो त होइन। 1600 करोड तलब हाम्रो बजेट छ, 1300 करोड चाहिँ तलबमा जान्छ। त्यस कारणले तपाईँहरू अफसरहरूले चाहिँ पब्लिक डिलिङ राम्रो गरिदिने तपाईँलाई म आह्वान गर्न चाहन्छु। र जति पनि जनताको पाउने कुराहरू छ, जो पनि पाउनु छ नि, सानो खाले कन्ट्र्याक्टर, ठुलो खाले कन्ट्र्याक्टर, पाउने के के छ, दिनुपर्ने बिल छ, के छ होइन, त्यो जम्मै टाइम तपाईँहरूले गरिदिनुपर्छ टाइममा नै। तपाईँहरूले कोसिस गर्नुहोस् न, सहायता गर्नुहोस्, कोसिस गर्नुहोस्, बजेट नभए पनि त्यसलाई सम्झाएर पठाउनुहोस्, त्यसलाई मोटिभेट, जनतालाई राम्रोसँग व्यवहार गरिदिनुहोस्। तपाईँको मनमा यस्तो खालको भावना जागोस् कि एउटा जनता तपाईँकोमा आउँदाखेरि धेरै हिम्मत गरेर आउँछ, टाढोदेखि आउँछ, बल गरेर आउँछ, धेरै सपना हेरेर आउँछ। म अफसरलाई गएर यसरी भन्छु, कसरी बोल्नुपर्ने, के भन्नुपर्ने, ठुलो ठुलो आँट लिएर आएको हुन्छ। अनि त्यस्तो ठुलो आँट सपना लिएर आउँछ, अनि अफसरलाई गएर मेरो काम हुन्छ भनेर आउँछ। अनि त्यति बेला चाहिँ तपाईँहरूले त्यसरी के अरे राम्ररी उनीहरूसँग चाहिँ बातचित गरिदिनु भएन भनेदेखि चाहिँ जनता बहुत दुखी हुन्छ। त्यस कारणले तपाईँहरूले त्यो भावना, जनताको भावना बुझिदिनुहोस्, जनताको सपना बुझिदिनुहोस्। तपाईँहरू सबैलाई म आह्वान गर्न चाहन्छु। र अर्को चाहिँ तपाईँहरू जम्मै अफिसरहरू यहाँ हुनुहुन्छ, हेड अफ डिपार्टमेन्ट हुनुहुन्छ कि कोअर्डिनेसन र कोअपरेसन सबै डिपार्टमेन्टको बिचमा राम्रो हुनुपर्छ। किनभने हामी जुनै डिपार्टमेन्टमा होस्, हामी सिक्किम र सिक्किमको लागि काम गर्छौँ, हाम्रो पर्सनल काम केही छैन, सबसँग मिलेर काम गर्नुपर्छ। जुनै डिपार्टमेन्टको स्किम होस्, जस्तै इन्भाइरोमेन्ट क्लियरेन्सको कुरा हुनसक्छ, ल्यान्ड रेभेन्यूको तपाईँको जमिनको कुरा हुनसक्छ, ल्यान्ड ब्याङ्क स्किमको कुरा हुनसक्छ, फरेस्ट क्लियरेन्सको कुरा हुनसक्छ, कुनै पनि कुरा हुनसक्छ, या पुलिसको कुरा हुनसक्छ, एनओसीको कुरा हुनसक्छ, सबै छिटो गरिदियो। फल्ना डिपार्टमेन्टको छ भनेर चाहिँ हेलचेक्राइ नगरौँ। र त्यो पनि बहुतै जरुरी छ। तपाईँहरूलाई म त्यो आह्वान गर्न चाहन्छु, छिटो गरिदिने त्यो पनि। अनि अर्को चाहिँ हाम्रो तपाईँको यो कामहरू कति डुप्लिकेसी हुँदैछ, ओभरल्यापिङ वर्क्सहरू हुँदैछ, यसले चाहिँ मिसयुज अफ रिसोर्सेस फन्ड हुन्छ नि, हौ यो नगरौँ। एकै खालको स्किम चाहिँ धेरैवटा डिपार्टमेन्टले चलाइरहेको छ, हौ त्यसमाथि झन् साह्रो त्यो दुई तिनवटा डिपार्टमेन्ट त सल्लाहले काम गर्नुपर्छ। कुन कसले गाई बाँडिरहेको छ, कुन कसले प्लान्टेसन गरिरहेको छ, कुन कसले के गरिरहेको छ होइन, कुन कुन डिपार्टमेन्टले आफ्नो आफ्नो बाँडिरहेको छ। हौ त्यस्तोमा चाहिँ ओभरल्यापिङ हुने, डुप्लिकेसी हुने स्किमहरू, अनि त्यसले चाहिँ हौ यस्तो हाम्रो बहुत गभर्मेन्टमा भइरहेको छ। र तपाईँहरू जम्मैलाई म आह्वान गर्न चाहन्छु, यसमा चाहिँ तपाईँहरू जम्मै चाहिँ ध्यान दिने म तपाईँलाई आह्वान गर्न चाहन्छु। र कुनै दिन पनि यसमा हामीलाई नराम्रो हुनसक्छ। तपाईँहरू जम्मैले जान्नुहुन्छ, यहाँ एकाउन्टेन्ट जेनरल बसिरहेको छ, दुनियाँभरको अहिले एजेन्सीहरू छ, अनि फँसेपछि बहुत साह्रो पर्छ। र त्यस कारणले यो जम्मै तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु। अर्को फाइलहरू चाहिँ एकदमै क्लियरेन्स साह्रो ढिलो हुन्छ फाइलहरू, र फाइल चाहिँ तुरुन्तै क्लियर गर्नुपर्छ। मेरो सरकारमा चाहिँ फाइल चाहिँ 18 वर्षमा 42 महिना चाहिँ एउटा मन्त्रीकोमा फाइल बस्यो। त्यो चाहिँ कुखुराले ढुङ्गै ओथारेको भए पनि त्यो चाहिँ अन्डा हुने क्या, एउटा मन्त्रीले 42 महिना फाइल राखेको छ। र त्यति बेलाको चिफ सेक्रेटरी रावले चाहिँ लेखेको छ फाइल, र 3.5 वर्ष चाहिँ फाइल चाहिँ यो फल्ना मन्त्रीकोबाट चाहिँ पथरा बसेर मेरोमा फर्कियो, आज रिसिभ गर्यो मन्त्रीले। त्यहाँदेखि अरू अफिसरहरूले पनि 3 महिना 6 महिना वर्ष दिनसम्म चाहिँ ओथ्रा बसेको चाहिँ मेरोमा रेकर्ड। यसो गर्नु भएन। अनि यो चाहिँ एकदमै यस्तो छिटो गर्ने। अनि हाम्रो गभर्मेन्टमा चाहिँ फाइल साह्रो हराउँछ, फाइल हराएको हराएको हुन्छ। हौ यो चिजहरूमाथि काफी हामीले काम गर्नुपर्नेछ। र यो तपाईँहरूलाई म अझै यसमाथि धेरै कुराहरू म राख्दै जानेछु। अर्को तपाईँको यो कसरी हुन्छ, सेक्रेटरी साहबहरू तपाईँहरू अफिसर हुनुहुन्छ, अब यो अफिसहरूमा तपाईँको काम एकदमै छैन रहेछ अफिसमा नि, त्यस कारणले अफसरहरूलाई कर्मचारीलाई काम दिनुपर्छ। हामीले यहाँसम्म सुनेको छ तपाईँको अफिसमा तास खेल्छ, गेम्स खेल्छ, कम्प्युटरमा कुन के के हेर्छ भन्नेहरू, मुभीहरू कुन के के म त जान्दिनँ यस्तो कुराहरू, त्यस्तो दिनभरि हेर्छ अरे ठाउँ ठाउँमा। यो चाहिँ के भएको भनेदेखि अरू केही पनि होइन, काम नभएर नि। त्यस कारणले सेक्रेटरी साहबहरूले अथवा जुनै अफसर हुनुहुन्छ तपाईँहरूले चाहिँ काम चाहिँ पुरा दिनुपर्छ। काम कसैले फाइलै ठिक गर्नु लाउनुहोस्, कसैले अफिसलाई कसरी चलाउनु पर्छ त्यसमाथि काम गर्नुहोस्। कोही काम चाहिँ दियो, कोही पनि मान्छे, कोही पनि एमआरकै मान्छे होस्, त्यसै सेलेरी नखाओस्। त्यो सिक्किमको जनताको पैसा हो, त्यो सिक्किमे जनताको पैसा हो, यो जनताको बजेट हो। काम गरेर चाहिँ तलब खाओस्, काम गरेर तलब दिउँ। अनि जनतामा यो खालको एउटा भावना जगाउनुहोस्। हाम्रो तपाईँको गभर्मेन्ट इम्प्लोइज अफसरकोमा काम गरेर चाहिँ तलब दिउँ भन्ने, धेरै तलब पाउँदैछौँ, धेरै काम गरेर चाहिँ तलब दिउँ।
र यो कामै नगरिकन तलब खानु चाहिँ यो चाहिँ सिक्किमे जनताको पाप लाग्छ भन्ने क्या। हौ त्यस्तो एउटा सन्देश दिनुहोस् न, पाप लाग्छ भन्ने। त्यस कारणले त्यो प्रकारले तपाईँले भन्ने र मोटिभेट गर्नुहोस्। अब यिनीहरूलाई नराम्रो भन्नु पनि छैन। अब तास खेल्ने तपाईँको यो अनएथिकल बिहेभियर्स कति भइरहेको छ नि त, यो त अनएथिकल बिहेभियर्स नै हो। तर यो बिचरा कामै छैन भन्छ नि तपाईँको empty mind is devil workshop भन्छ, कि के आउँछ आउँछ त्यो त्यस्तो हुन्छ नि। त्यसैले काम नभएर उहाँहरू सबलाई काम दिनुपर्छ है, तपाईँहरू सबलाई म आह्वान गर्न चाहन्छु। अर्को फेरि बजारतिर कति गभर्मेन्ट अफिसरहरू कर्मचारी ड्युटीबाट घुम्नु जान्छ, अफिस आवरमा बजारतिर घुमिरहेको हुन्छ, अनि जनता जान्छ अफिसमा। मलाई जनताबाट पाएको यो चाहिँ अफिसमा जनता घुमेर अफसरहरूलाई पर्खिँदा पर्खिँदा भएर जाँदा भएर हैरान भएर बजार जाँदा बजारमा घुमिरहेको भेटेको। अब त्यस्तो चाहिँ जनताले भनेको मलाई। हाम्रो फेरि आइबीहरूले भनेर आइबीले भन्दैन मलाई, कसैले भनेको होइन, जनताले भन्यो। हौ यस्तो चेक गरिदिनुहोस् तपाईँहरू त त्यस्तो हुनुहुन्न कि, तर त्यस्तो गर्नेहरूलाई भन्नु तपाईँले कन्ट्रोल गर्नु पर्यो। सरम हुन्छ यस्तो जनताले के भन्छ, हेर हाम्रो मालिक जनता हो, हाम्रो भगवान छ, जनता छ, जनताको नजरमा गिर्ने। अबदेखि तपाईँले मेरो नाम गभर्मेन्ट चिफ मिनिस्टर नभन्नुहोस् है, जनताको नजरमा गिर्ने काम नगरौँ। हामी अफिसर भनेको ठुलो हो, जनताको नजर गिर्नु हुँदैन। हामी 10 to 4 पुरा ड्युटीमा बस्नुपर्छ भन्ने चाहिँ तपाईँहरूले यो गरिदिनु पर्यो, भनिदिनु पर्यो भन्ने कुरा तपाईँहरूलाई। Harassment to the general public, specially poor villagers coming from far flung area. गाउँबाट आएको जनताले दुःख पाउँदैछ, अबदेखि दुःख नपाओस् त्यो तपाईँलाई बिन्ती छ। अनि गभर्मेन्ट अफसरले चाहिँ बस्तीतिर भिलेजतिर भिजिट गरेका छैन। त्यसमा तपाईँहरू अफसरहरू भिलेजतिर जानुहोस्, घुम्नुहोस्, जिल्लामा जानुहोस्, सेक्रेटरी साहब जानुहोस्, सिएसआर अस्ति नर्थ जानुभयो, साउथ वेस्ट जान्छु भन्नुहुँदैछ, तपाईँहरू जानुहोस् न, त्यो तपाईँलाई म आह्वान गर्न चाहन्छु। अर्को तपाईँहरूले यो सबै कामहरू गर्नुपर्छ। अर्को चाहिँ तपाईँको एकदमै अघि मैले भने तपाईँको फाइल हराएको कुरा मैले गरेको छु अघि तपाईँले। अर्को तपाईँको हाम्रो सबभन्दा ठुलो कमी छ एउटा चाहिँ प्रत्येक हाम्रो एडमिनिस्ट्रेसनमा लेक अफ रेस्पोन्सिबल एटिच्युड। कसैले जिम्मा लिँदैन, जिम्मा लिनु पर्यो, सबै जिम्मेवारी भाग्ने काम हो। त्यस कारणले आज तपाईँहरू जम्मैलाई म आह्वान गर्न चाहन्छु, यो सिक्किमको जिम्मा लिनुहोस्, तपाईँहरूले विभागको जिम्मा लिनुहोस्, रेस्पोन्सिबिलिटी लिनुपर्छ। अनि जिम्मा नलिकन, रेस्पोन्सिबिलिटी नलिकन चाहिँ तपाईँहरूले आफ्नो राइट पनि पाउँदैन। तपाईँलाई पावर चाहियो भनेदेखि चाहिँ रेस्पोन्सिबिलिटी लिनुपर्छ। जसले ज्यादा काम गर्छ ऊ चाहिँ पावरफुल हुन्छ। त्यस कारणले तपाईँहरू जम्मैलाई म आह्वान गर्न चाहन्छु, आजदेखि तपाईँहरूले आफ्नो जिम्मेवारी लिनुहोस्, पुरा जिम्मेवारी लिनुहोस्। अफिसर भनेको त रुटिन काम गर्ने होइन, 10 to 4 बसेर रुटिन काम गर्ने, फाइल आएको सही गरी पठायो त्यो काम होइन। अफसर कस्तो हुनुपर्छ? अलिकति प्रोएक्टिभ हुनुपर्छ। तपाईँको भिजन हुनुपर्छ, तपाईँको सपना हुनुपर्छ, तपाईँले सिक्किम र सिक्किमे जनताको भविष्य सोच्न पर्छ। जम्मै स्किमहरू, प्रोग्राम, पोलिसी छिटो इम्प्लिमेन्ट हुनुपर्छ, सिक्किमले छिटो फाइदा पाओस् भन्ने सोच्नुपर्छ। रुटिन काम त क्लर्कले गर्छ र त्यस कारणले अफसर भनेको फरक हो। तपाईँहरू ठुलो मान्छे हो, ठुलो जिम्मेवारी हो, त्यस कारणले तपाईँहरूले आफ्नो ठुलो जिम्मेवारीलाई निभाउनुपर्छ र आजदेखि उता चाहिँ र तपाईँहरूले क्लरिकल के अरे जब जस्तो तपाईँले आफ्नो जिम्मा, आफ्नो रेस्पोन्सिबिलिटीलाई चाहिँ नलिने, सानो नबनाउने तपाईँलाई म आह्वान गर्न चाहन्छु। र अर्को चाहिँ तपाईँको हाम्रो जम्मै अफसरहरूमा अघि मैले भने कि तपाईँहरूकोमा चाहिँ यो केही कमी छ भनेदेखि अब आफ्नो फेलो स्टाफहरूलाई चाहिँ कमान्ड नगर्ने क्या। जस्तै क्या टेलिफोनमा भन्यो नि, हौ भाइ हौ यो गरौँ होइन भन्यो, हौ त्यस्तो हुन्छ नि, हौ भाइ गरौँ होइन, हौ दाजु गरौँ होइन भने, हौ त्यस्तो प्रकारले हुँदैन। तपाईँले कमान्ड गर्नुपर्छ, समय दिनु पऱ्यो नि। मलाई 1 घन्टामा चाहियो, मलाई 2 घन्टामा चाहियो, मलाई 2 दिनमा चाहियो, यो 2 दिनमा यो हुनु पर्यो, अहिले गरिहाल, अहिले ल्याऊ, हौ त्यो खालको एउटा त्यो बहुत जरुरी छ। र अर्को चाहिँ अब हाम्रोमा कमीहरू छ क्या। अब हामी अफसरकोमा चाहिँ के हुनुपर्छ भने एउटा हामी अफसर होइन, हामी मान्छेमा ह्युमन बिङमा सेल्फ रेस्पेक्ट भन्ने हुनु पर्यो। सेल्फ रेस्पेक्ट हुनु पर्यो, हाई स्टिम हुनु पर्यो हामी सबैमा। अनि यो सेल्फ रेस्पेक्ट र तपाईँको हाई स्टिम हाम्रोमा छैन भनेदेखि चाहिँ अब हामीलाई मान्छेले रेस्पेक्ट गर्दैन, डिसरेस्पेक्ट गर्छ।